तपाईँ विदेश घुमिरहने मान्छेमा पर्नुहुन्छ र शरद ऋतुका लागि पनि योजना बुनिरहनु भएको छ, कहीँ त घुम्नै पर्छ भनेर? यदि त्यसो हो भने थाइल्यान्ड तपाईँका लागि सही छनौट हुन सक्छ। थाइल्यान्डका सुन्दर समुद्री तटहरू, भव्य मन्दिरहरू, खानाका परिकारहरू र संस्कृतिका कारण मात्रै हामी यो भनिरहेका छैनौँ। बरु थाइल्यान्डले तपाईँहरू जस्तै पर्यटकलाई लक्षित गरेर एक आकर्षक अफर प्रस्ताव गरेको छ, जसले तपाईँलाई थाइल्यान्ड जाउँ जाउँ बनाइदिन सक्छ। थाइल्यान्डको पर्यटन तथा खेलकुद मन्त्रालयले सेप्टेम्बरदेखि नोभेम्बरसम्ममा आउने 2 लाख पर्यटकलाई निःशुल्क आन्तरिक हवाई टिकट दिने प्रस्ताव गरेको छ। Buy International Free Thailand Domestic Flight नाम दिइएको यस कार्यक्रमले पर्यटकलाई 1750 भाटसम्मको एकतर्फी र 3500 भाटसम्मको दुईतर्फी निःशुल्क हवाई टिकट प्रदान गर्नेछ। यो कार्यक्रम Thai Airways, Thai Air Asia, Bangkok Airways जस्ता एयरलाइन्स मार्फत हुनेछ। त्यसका लागि पर्यटकसँग हवाई मार्गबाट थाइल्यान्ड प्रवेश गरेको टिकट भए पुग्नेछ। यस प्रस्ताव हालै थाइल्यान्डको मन्त्री परिषदमा पेश भएको थियो। मन्त्री परिषदले पारित गरेपछि प्रस्ताव कार्यान्वयनमा आउनेछ। अन्य सिजनको दाँजोमा थाइल्यान्डमा सेप्टेम्बरदेखि नोभेम्बरसम्मलाई अफ सिजन मानिन्छ। यही अफ सिजनमा पर्यटक आगमन बढाउन मन्त्रालयले यस्तो उपाय अघि सारेको हो। थाइल्यान्डको जस्तै पर्यटकको अथाह सम्भावना भएको देश हो नेपाल। त्यसैले नेपालले समेत लक्ष्य अनुरूप पर्यटक भित्र्याउन बेला बेलामा आकर्षक अफरहरू ल्याइरहन थाइल्यान्डबाट सिक्न जरुरी छ।